सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा सोमबार रासपा सभापति रवि लामिछानेका वकिलले बहस गर्ने भएका छन्। सात प्रतिवादी विरुद्ध जारी थुनचेक बहसमा आइतबारसम्म गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी तथा लीला पछाइका तर्फबाट बहस भएको छ। न्यायाधीश नीतिज राईको इजलासमा जारी थुनछेक बहसमा जोशीका तर्फबाट 6 जना कानुन व्यवसायीले वकालतनामा लेखेका छन्। यसमध्ये वरिष्ठ अधिवक्ता शम्भु थापाको बहस सकिएको छ भने 5 जनाको बाँकी छ। उनीहरूले बहस गर्न चाहेमा लामिछानेका तर्फबाट त्यसपछि मात्रै बहस सुरु हुने जिल्ला अदालत कास्कीका श्रेष्ठदार राजन खनालले बताए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ता सुशील कुमार पन्त, रमण श्रेष्ठ, रासपा नेत्री समेत रहेकी अधिवक्ता सोविता गौतम लगायतले बहस गर्दैछन्। लामिछानेपछि रामबहादुर खनाल, मिना गुरुङ, कृष्णबहादुर गुरुङ र आरती गुरुङका कानुन व्यवसायीको बहस हुनेछ। प्रतिवादीका तर्फबाट बहस सकिएपछि सरकारी वकिलबाट जवाफी बहस हुनेछ। त्यसपछि मात्रै न्यायाधीशले प्रतिवादीहरूलाई साधारण तारिख वा धलौटीमा छान्ने अथवा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गर्नेछन्। वकालतनामा गरेका वकिलको संख्या धेरै हुँदा आदेश आउन अझै केही दिन लाग्ने देखिएको छ। यस्तै आफूमाथि आलोचना सहितको प्रतिवेदन बनाएपछि रासपा सभापति रवि लामिछानेले मुकुल ढकाललाई महामन्त्रीबाट निलम्बन गरेपछि निष्कासन नै गरे। निष्कासनमा परेपछि मुकुलले भनेका थिए, लामिछानेले नेपालबाट हुन्डी गरेर रकम अमेरिका पठाउने गरेका छन्। लामिछानेले हुन्डी मार्फत अमेरिकामा पठाएको रकमको व्यवस्थापन रासपाकै केन्द्रीय सदस्य मोहन थापाले गर्दै आएका थिए। अमेरिकामा हुँदा मोहन थापा र रवि सँगै बस्ने गरेका थिए। ढकालले अन्तर्वार्ताका क्रममा पार्टी सभापति रवि लामिछाने गृहमन्त्री हुँदा प्रहरीका सरुवा बढुवामा पैसा खाएको र उक्त रकम हुन्डी मार्फत अमेरिकामा पठाउने गरेको बताएका थिए। हुन्डी मार्फत पठाएको उक्त रकम रासपाका केन्द्रीय सदस्य दय मोहन थापा र गोमा छेत्रीले अमेरिकामा बुझ्ने गरेको उनले बताएका थिए। अमेरिकामा रासपाका मोहन जङ्ग थापा र गोमा छेत्री भन्ने दुईजना केन्द्रीय सदस्य हुनुहुन्छ। गोमा छेत्रीको नामबाट प्रत्येक महिना 2.5 लाखको दरले पार्टीलाई पैसा पनि आउँछ। यो लेनदेन अमेरिकामा हुन्छ, लेनदेन यहाँबाट प्रमाणीकरण हुँदैन, मुकुलले भनेका थिए। त्यतिखेर मुकुलको निकै आलोचना भएको थियो, तर प्रहरीले सरकारी वकिलको कार्यालय मार्फत आइतबार जिल्ला अदालत काठमाडौँमा दायर मुद्दाले यो पुष्टि गरेको छ कि रविले अमेरिकामा पैसा पठाउने गरेका थिए। लामिछानेको नामबाट रेमिटेन्सबाट विदेशमा 75,10,000 गएको देखिन्छ। 2021 सेप्टेम्बर 11मा 17,82,000, त्यही मितिमा 3,564, सन् 2022मा 13मा 22,11,000, 2022 मार्च 27मा 21,95,000 रेमिटेन्सबाट विदेशमा रकम गएको देखिन्छ। यसैगरी 2022 सेप्टेम्बरमा पुनः 13 लाख सहित गरेर 75 लाख रेमिटेन्सबाट विदेशमा रकम गएको विवरणमा देखिन्छ। लामिछानेले बयानका क्रममा उक्त रकम गोर्खा मिडिया नेटवर्कले अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरू, स्याटेलाइट कम्पनी लगायतसँग सम्झौता गरेको बताएका छन्। लाओ एसिया प्यासिफिक स्याटेलाइट कम्पनीसँग सम्झौता गरेको र उक्त रकम त्यही कम्पनीलाई पठाएको हुन सक्ने उनले बयानमा उल्लेख गरेका छन्। बाँकी यसरी नेपालबाट विदेश पैसा पठाउनु गैर कानुनी मानिन्छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन प्रकरणमा लामिछाने र उनका व्यापारिक साझेदार जीबी राई सहित 39 जना विरुद्ध मुद्दा दायर हुँदा यस्तो भेद खुलेको हो। वकिल कार्यालयले 1,49,21,270 रुपियाँ बिगो माग दावी गरेको छ। उनीहरू विरुद्ध सङ्गठित ठगी कसुरमा मुद्दा दायर भएको छ। प्रहरीले लामिछानेको हस्ताक्षर रहेका 16वटा चेक फेला पारेको छ। गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कमा रहेको खाता नम्बर 0040101000000577बाट जारी भएको लामिछानेको हस्ताक्षर भएको चेक मार्फत 90,16,660 रुपियाँ सहकारीलाई भुक्तानी गरेको देखिन्छ। अभियोग पत्रमा भनिएको छ, प्रहरीले लामिछानेको हस्ताक्षर रहेको केही चेक र जारी मिति समेत विवरण समेत समावेश गरेको छ। अभियोग पत्रमा जितेन्द्र बाबु 9 जीबी राई नेतृत्वको आपराधिक समूहबाट हिनामिना भएको रकम मध्ये 5 करोड 78 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। कारोबार गरेको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीका सञ्चालकहरूले गैर कानुनी रूपमा स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्था लिमिटेडबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा ल्याएर सङ्गठित समूहका व्यक्तिहरूमार्फत अपचलन गरी सङ्गठित रूपमा ठगी गरेको देखिन्छ।
अभियोग पत्रमा भनिएको छ, गोर्खा मिडिया नेटवर्क प्रणालीमा विभिन्न समयमा अध्यक्ष जितेन्द्र बाबु राई, पूर्व सञ्चालक र उपाध्यक्ष छविलाल जोशी, पूर्व निर्देशक रवि लामिछाने र उपाध्यक्ष कुमार रम्तेलको प्रत्यक्ष संलग्नता र निर्देशनमा कानुन विपरीत सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको देखिन्छ। दर्शकवृन्द, तपाईहरुलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हस्त दर्शकवृन्द, आजको लागि यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ, हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।